क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका विशिष्ट व्यक्तिहरू, देशको चिन्ताले ऊर्जाशील अभियानमा, देशलाई उज्यालो बनाउने यो महाअभियानमा हामीसँगै उर्लिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा म रिमा विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार। देशको पछिल्लो अवस्थाबारे हामी सबैजना अवगतै छौँ र पछिल्लो राजनीतिक घटनाक्रमले मलाई केही निराश बनाएको छ। पहिलो घटनाक्रम, 30-36 वर्षदेखि सत्ता र शक्तिमा रहेको एउटा शीर्ष दलले पुनः एकपटक आफ्नो नेताको अहंकारलाई दावा दिँदै फेरि नेतृत्वमा चुनेको छ। यो समाचार पढ्दै गर्दा, हेर्दै गर्दा मलाई के आभास भयो भने पीडा त हामी बाँकी नेपालीलाई मात्रै रहेछ, छोराछोरी र भाइ बहिनी त हाम्रा मात्रै मरेका रहेछन्, उहाँहरूलाई त केही फरक नै परेको छैन रहेछ। जो व्यक्तिमा लाज, घिन, शरम, मानवीय संवेदना नै बाँकी छैन, उक्त व्यक्तिले गरेको नेतृत्वले हाम्रो समाज र देशलाई कहाँ पुर्याउला? मलाई पहिला लागेको थियो एकजना व्यक्तिले गरेको गलत निर्णयको दोष या उत्तरदायित्व समग्र पुरा दल या पार्टीलाई दिनु हुँदैन जस्तो लागेको थियो। तर आज मलाई उहाँहरूको राजनीतिक चेतना र समाजप्रतिको उत्तरदायित्वमाथि नै गम्भीर शङ्का लागिरहेको छ। अझ अचम्मको कुरा त के छ भने उहाँ पुनः नेतृत्वमा आइसकेपछि कड्किएर भनिरहनु भएको छ कि जाँचबुझ आयोगमा जान्न, र उहाँहरूको दल भनिरहनु भएको छ हाम्रो नेतृत्वलाई प्रश्न गर्नुभयो भने हामी देश ठप्प पार्छौँ। उहाँहरूले बनाउनु भएको कुटी हो र देश खोल्ने र ठप्प पार्नलाई? जसले अहिलेको अन्तरिम सरकारलाई असंवैधानिक भनिरहनु भएको छ र संविधानको महिमाको कुरा गरिरहनु भएको छ, उहाँहरू नै संविधानको पालना नगर्ने, जसले हाम्रो संविधानको पालना गर्दैन, हाम्रो मूल कानुनको पालना गर्दैन, मान्दैन भन्ने उहाँलाई चाहिँ हामीले यो देशको नागरिक मान्ने कि नमान्ने? हामी सबैले यस विषयमा गम्भीर हुन आवश्यकता छ। चितवनलाई अब म राजनीतिमा प्रवेश गरिसकेपछि परिवेश बुझ्दै जाँदाखेरि चितवनलाई राजनीतिक हिसाबले स्विङ डिस्ट्रिक्टको रूपमा मानिँदो रहेछ। यहाँका जनताहरू राजनीति अन्धभक्तको रूपमा कसैलाई भोट दिने होइन कि आफ्नो चेतनाको आधारमा स्वतन्त्र होस् या नयाँ दल होस् या वैकल्पिक होस्, आफ्नो भोटको अधिकार, मताधिकार खेलिरहनु हुँदो रहेछ। त्यस हिसाबले हामी जस्ता उदयमान नयाँ जननेतृत्वहरूको लागि आशाको केन्द्र र राजनीतिको उर्वर भूमि रहेछ चितवन। यसो भन्दै गर्दाखेरि म पुनः एकपटक हाम्रो देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँहरूमा जोड्न चाहन्छु। हामीले वैकल्पिक नयाँ राजनीति, हाम्रा नयाँ नेतृत्व भनिरहँदै गर्दाखेरि कतै हामीले पनि त्यही पुरानो राजनीतिक संरचना र संस्कारलाई पछ्याइरहेका होइनौँ त भन्ने एउटा प्रश्न पनि उठाएको छ। अरूको दलले, अरूको नेताले गल्ती गर्दाखेरि त्यो गलत हुने, उहाँलाई कानुनी कारवाहीभित्र ल्याउनुपर्छ भन्ने, अनि हामीले आशा मागेका नेतृत्वहरूले गलत गर्दाखेरि चाहिँ हामी मौन स्वीकृति दिने, यो त सही भएन होला। संविधान, न्याय सबैका लागि लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। पछिल्लो चरणमा नेपाली राजनीतिमा जननेतृत्व गर्छु भनेर देश बनाउँछु, देशमा भएको भ्रष्टाचार मुक्त गर्छु, सुशासन कायम गर्छु भनेर थुप्रै उदयमान नयाँ अनुहारहरू उदाइरहनु भएको छ। एकैछिनलाई परिकल्पना गरौँ, हामी सबैले जसलाई आफ्नो नेतृत्व मानिरहेका छौँ, साँच्चै नै उही व्यक्ति शीर्ष नेतृत्वमा आउनुभयो, देशको बागडोर उहाँकै हातमा गयो भने के साँच्चै उहाँले देश बनाउन सक्नुहुन्छ त? के साँच्चै उहाँले देशमा सुशासन कायम गर्न सक्नुहुन्छ? देशलाई समृद्धितर्फ डोर्याउन सक्नुहुन्छ? देशमा सामाजिक न्याय कायम गर्न सक्नुहुन्छ होला? एउटा सामान्य गणितको हिसाब मिलाउन त फर्मुलाको आवश्यकता पर्छ भने अहिले हामीले देशलाई साँच्चै बनाउन सक्ने त्यो परिणाममुखी फर्मुला कोसँग छ त्यो हेर्न आवश्यक छ। व्यक्तिगत रूपमा हामी धेरैका भाषणका फ्यान हुन सक्छौँ, हामी धेरैको लोकप्रियताले लोभिएका हुन सक्छौँ, तर आज देशलाई राम्रो भाषण गर्ने व्यक्ति या सेलिब्रिटी बनेका नेताहरूको होइन। आज देशलाई साँच्चै नै यो देशलाई विकासको बाटोतर्फ डोर्याउन सक्ने योजना लिएर बसेको, परिणाम दिन सक्ने नेतृत्वको खाँचो छ। राजनीतिक सचेतना र राजनीतिक जागरणका हिसाबले तपाईहरू यो देशको सचेत नागरिकको जमात हुनुहुन्छ र आज यो अभिभारा हामीमा मात्रै नभएर तपाईहरूमा पनि आइलागेको छ। अबको हाम्रो समाज र अबको हाम्रो देशलाई कतातिर डोर्याउने हो। तपाईहरूले गर्नुभएको मतदान सधैँ नै यो देशमा कुनै न कुनै हिसाबले अर्थपूर्ण र निर्णायक भूमिकामा उभिएको छ। यसकारण म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो पटक पुनः एकपटक तपाईहरूले आफ्नो मताधिकार मार्फत यो समाजलाई डोर्याउनु पर्नेछ, आफ्नो नेतृत्वलाई डोर्याउनु पर्नेछ। यो देशमा ब्युरोक्रेसी बुझेको परिणाममुखी नेतृत्वको खाँचो छ, जसले आर्थिक रूपमा हामीलाई समृद्ध बनाउन सकोस्। म विगत केही समयदेखि माननीय मन्त्रीज्यूको धेरै कामहरू हेरिरहेको छु, नजिकबाट सहभागिता पनि जनाइरहेको छु र मलाई व्यक्तिगत रूपमा के लाग्यो भने साँच्चै नै यो देशमा 10 जना जति अरू यस्तो मन्त्री हुने हो भने त यो देश बन्छ जस्तो मलाई अनुभव भयो। बिहान 6 बजेदेखि राति 12:30 1 बजेसम्म हामी उहाँलाई जिस्काउँदै पनि थियौँ। अरू नेताहरू कार्यालयमा बसेर एसी खानुहुन्छ, तपाईँ भात पनि खानु हुँदैन, देश सेवा कसरी गरिन्छ भनेर हामी जिस्काउँदै थियौँ उहाँलाई। अब साँच्चै नै हामीलाई यस्तो नेतृत्वको खाँचो छ जसले हामीलाई, हाम्रो समाजलाई र हाम्रो देशलाई आफ्नो व्यक्तिगत समस्याहरू, अप्ठ्याराहरू, कमजोरीहरूभन्दा अगाडि राख्न सकोस्। अब हामीलाई सामूहिक रूपमा भूभागको हिसाबले, जातको हिसाबले, धर्मको हिसाबले, संस्कृतिको हिसाबले टुक्र्याउने नेता होइन। हामी सबैलाई जसरी कोभिड र भूकम्पले एकीकृत गरेको थियो, त्यो बेलामा हामी सबैजना स्वच्छ नेपाली मात्र बनेका थियौँ। हामीलाई त्यसरी नेपाली बनाएर यो हाम्रो देश नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउने नेतृत्वको खाँचो छ। यो जिम्मेवारी हामीले आफ्नो तर्फबाट वहन गरेर देशमा कसैलाई नेताहरू हेर्न मन नलागेको बेलामा, देशमा कसैलाई राजनीति मन नपरेको बेलामा, घरकी आमाले यो घर र मान्छे नै जलाइने पेसामा नलाग भन्दा भन्दै हामीले आफ्नो जिम्मेवारी लिएका छौँ। अबको जिम्मेवारी तपाईँहरूको छ। हामीलाई विश्वास छ यहाँहरूले जसरी गएका चुनावमा निर्णायक मतदान गर्नुभएको छ, अर्थपूर्ण मतदान गर्नुभएको छ, चितवनले पुनः एकपटक यो देशलाई सही दिशातर्फ आफ्नो मतदान मार्फत डोर्याउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद।
धन्यवाद कुशल नेत्री आदरणीय व्यक्तित्व रिमा विश्वकर्माज्यू। प्रतिस्पर्धा होइन, अब समाजमा प्रतिस्पर्धा गरेर नै बिग्रेको हो।
अब समाज र देश बनाउन परिणाम चाहिन्छ। प्रतिस्पर्धाबाट आज देश कहाँ गइरहेको छ? मभन्दा ठुलो कोही छैन। यी यावत अहङ्कार र घमण्डले आज देशलाई यो अवस्थामा पुर्याएको छ। त्यही भएर अब नेपाललाई एउटै मात्र खाँचो छ परिणामको। त्यसको लागि उज्यालो नेपाल पार्टी, उज्यालो नायक कुलमान घिसिङज्यूले मात्र यसलाई एउटा बिन्दुमा पुर्याउनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। भर्खरै मात्रामा रिमा विश्वकर्माज्यूले आफ्ना शुभभाव राखेर जानु भइसकेको छ। हामीसँग अत्यन्तै काठमाडौँबाट आउनुभएका चिरपरिचित कलाकार सिपी पुडासैनी धतुरेबा भनेर चिनिन्छ, उहाँ आउनुभएको छ। उहाँलाई स्वागत गर्न पनि चाहन्छौँ र आफ्ना एक मिनटमा आफ्ना कुराहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सिपी पुडासैनीज्यू, उहाँ विशेष गरी विभिन्न टेली श्रृङ्खलामा चिरपरिचित नाम, यो उज्यालो नेपाल पार्टीलाई साथ दिनको लागि काठमाडौँबाट आउनुभएको छ सिपी पुडासैनी धतुरेबा।
सबैजनालाई नमस्कार।
My